एउटा थर्ड पर्सनले यदि नेपाल र इन्डियालाई हेर्छ भने के सोच्छ? ओपन बोर्डर, एकदमै मिल्दोजुल्दो भाषा र संस्कृति, यी दुई देशबीच हुने ट्रेडिङ र इकोनोमिक्स, नेपालमा अत्यन्त रुचाइने बलिउड र एउटा लामो इतिहास। उसको नजरमा नेपाल र इन्डिया अनि त्यहाँका जनताबीच निकै राम्रो सम्बन्ध भएको देखिन्छ। तर यदि हामीले यही प्रश्न एउटा नेपालीलाई सोध्ने हो भने एन्सर फरक आउने सम्भावना एकदमै बढी छ, यानि कि उसले इन्डियालाई मन नपराउने सम्भावना धेरै छ। एउटा कृषि प्रधान देशमा चामलदेखि लिएर नुन, तेल, पेट्रोल, डिजेल आदि इत्यादि लगभग सबै कुरामा हामी नेपाली इन्डियासँग डिपेन्डेन्ट छौँ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी नेपाली इन्डियालाई मन पराउँदैनौँ या भनौँ घृणा नै गर्छौँ। आखिर किन एउटा देश जो हामीभन्दा 178 वर्ष कान्छो छ, त्यही देश हामीलाई छोटे भाइ भन्छ र त्यही देश जुन बिना हाम्रो देश चल्न सक्दैन र हामी नेपाली त्यही देशलाई पटक्कै मन पराउँदैनौँ? आउनुहोस्, आजको भिडियोमा हामी किन हाम्रो यत्तिको नजिकको छिमेकीलाई पटक्कै मन पराउँदैनौँ भन्ने विषयमा विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। सन् 1947मा इन्डिया स्वतन्त्र भए लगत्तै 1950मा Indo Nepal Treaty of Peace and Friendship सम्झौताबाट एउटा फर्मल रिलेसन सुरु भएको नेपाल र इन्डियाको रिलेसनमा पिस भने पक्कै रहेको छ, तर फ्रेन्डसिप जस्तो शब्दलाई इन्डियाले बेला मौकामा चुनौती दिने गरिरहन्छ। अब तपाईँहरू कतिपयलाई थाहा नहोला, तर सन् 2015मा इन्डियाले नेपालमा लगाएको अनअफिसियल ब्लकेड तेस्रो पटक लगाइएको थियो। यानि कि जम्मा 73 वर्षको अन्तरालमा इन्डियाले नेपालमाथि तीनवटा इकोनोमिक ब्लकेड लगाइसकेको छ। तर यी तीनवटै ब्लकेडमा एउटा सिमिलारिटी रहेको छ। त्यो भनेको नेपाल सरकारले स्वतन्त्र रूपमा कुनै निर्णय गरेको या भनौँ इन्डियालाई त्यो निर्णय मन नपरेको। द काठमाडौँ पोस्टले प्रेजेन्ट गरेको एउटा रिपोर्ट अनुसार इन्डियाले नेपालमाथि पहिलो इकोनोमिक ब्लकेड सन् 1970मा लगाएको थियो। कारण थियो नेपालले चाइनिज बोर्डरसम्म अरनिको हाइवे बनायो भनेर, जसको कारण 1969-70मा 9.8% रहेको नेपालको इकोनोमिक ग्रोथ सन् 1970-71मा 1.3 प्रतिशतमा झरेको थियो। इन्डियाले दोस्रो इकोनोमिक ब्लकेड सन् 1989मा लगाएको थियो, जसको कारण भने नेपालले चाइनाबाट किनेको आर्म्स एन्ड एम्युनिसन्स थियो। सन् 1989को ब्लकेडको कारणले सन् 1989-90मा 5.2% रहेको नेपालको इकोनोमी 1990-91मा 4.5 प्रतिशतमा झरेको थियो। र तेस्रो भनेको आजभन्दा करिब 8 वर्ष अघि सन् 2015मा लगाएको अनअफिसियल ब्लकेड। यसै त भूकम्प गएर तहस नहस भएको देश, त्यसमाथि देशमा खाद्यान्न, पेट्रोल, डिजेल, एलपिजी जस्ता अति आवश्यक वस्तुहरूको अभाव, जसले गर्दा हाम्रो देशको इकोनोमीलाई पनि एकदमै नराम्रो असर गरेको पाइन्छ। उक्त रिपोर्ट अनुसार सन् 2015को ब्लकेडले गर्दा नेपालको प्राइभेट सेक्टरले मात्रै 202.5 अर्ब रुपियाँ बराबरको लस बेहोर्नु परेको थियो। अर्को कुरा आउँछ बोर्डर डिस्प्युटको। सन् 1816मा नेपाल र इन्डिया दुवै पक्षबीचको एग्रिमेन्टमा सुगौली सन्धि साइन गरिएको थियो। यस सुगौली सन्धिमा नेपालले 1,78,000 वर्ग किलोमिटर एरिया लुज गर्नु परेको थियो र नेपाल इन्डियाको बोर्डर निर्धारण गर्ने यो नै अन्तिम सन्धि थियो। यस सन्धिको आर्टिकल 5 अनुसार काली नदी यानि कि महाकाली नदी वेस्टको सिमाना हुने र इस्टको मेची हुने कुरा निर्धारण भएको थियो। र यो ट्रिटी पश्चात ब्रिटिस इस्ट इन्डिया कम्पनीले सार्वजनिक गरेको म्याप अनुसार महाकाली नदीको इस्टमा पर्ने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको रिजनमा पर्छ। तर सन् 2019 नोभेम्बरमा इन्डियाले आफ्नो अफिसियल म्याप सार्वजनिक गर्छ र महाकाली नदीलाई सिमाना नदेखाएर यसको पूर्वबाट बग्ने सहायक नदी बोर्डर मान्छ र लिपु, लिम्पिया र कालापानी एरियालाई आफ्नो देशको हिस्सा भनेर बताउँछ। अब यो कुराको डिटेलमा जाने हो भने भिडियो एकदम नै लामो हुन जान्छ, त्यसैले यसलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। सन् 1816मा भएको सुगौली सन्धि नेपाल इन्डिया बीच दुवै पक्षमा भएको अन्तिम एग्रिमेन्ट हो, यानि कि त्यसपछि बोर्डरलाई लिएर कुनै पनि सन्धि भएको छैन। अब सुगौली सन्धिकै कारणले आफ्नो भूमिको एक तिहाई हिस्सा गुमाएको नेपाललाई इन्डियाले 200 वर्षपछि आएर हामी यो मान्दैनौँ, यो गलत छ भन्दै नक्सा नै नयाँ देखाउँछ र हाम्रो स्वाधीनतामाथि प्रश्न उठाउँछ। अझ अचम्मको कुरा त 2023मा इन्डियाले आफ्नो नवनिर्मित संविधानमा एउटा नक्सा सार्वजनिक गर्छ, जुन थियो अखण्ड भारत, जहाँ नेपाल लगायतका अन्य केही राष्ट्रहरूको नाम निशान नै छैन। 2019सम्म नेपालका केही क्षेत्र मात्रै आफ्नो भन्ने इन्डिया अब त नेपाल नै इन्डियाको अंश हो भन्न थाल्छ, जुन कुरा नेपाल र नेपालीहरूलाई एकदम नै मन पर्दैन र नेपालमा यसको चौतर्फी विरोध हुन थाल्छ र नेपालीहरू बीच पनि ग्रेटर नेपालको ट्रेन्ड सुरु हुन्छ। इन्डियाले नेपाल र नेपालीको धार्मिक आस्थामाथि पनि बेला मौकामा प्रश्न भने उठाइरहन्छ। 623 इसाई पूर्वमा नेपालको लुम्बिनीमा जन्मेका गौतम बुद्धलाई इन्डियन हो भनेर विश्व जगतमा चिनाउने थुप्रै प्रयास इन्डियाले गरिरहेको पाइन्छ, जुन कुरा हामी नेपालीलाई पटक्कै मन पर्दैन। हामी नेपालीहरूले इन्डियालाई मन नपराउनुको अर्को कारण भनेको हाम्रो पिपुल टु पिपुल रिलेसन, जहाँ इन्डियन्सहरू आफ्नै देशका नर्थ इस्टका इन्डियन्सहरूलाई Chinese, corona virus, non Indians, snake and bat eaters भनेर रेसिजम गर्छन्, त्यहीँ यिनीहरू नेपालीलाई पहाडिया लोक, चाइनिज एम्बेसेडर्स भन्ने गरेको पाइन्छ। इन्डियामा गएर काम गर्ने मजदुर उनीहरूभन्दा अन्डरडेभलप पिपुल र कन्ट्री भनेर एकदम नै हेपेर नेपाल र नेपालीलाई एड्रेस गर्ने गरेको पाइन्छ। तर सबै इन्डियन्सहरूले यस्तो भन्छन् भन्ने कुरा पनि होइन। कतिले नेपालीलाई ब्रेभ, जेनरस र हम्बल भनेर पनि एड्रेस गरेको पाइन्छ। तर ओभरअल हेर्दा इन्डियन्सहरूले हामी नेपालीहरूलाई उनीहरूभन्दा अनडेभलप्ड र सानो भनेर हेपेर नै बोलेको पाइन्छ। र अन्त्यमा यी सबै कुरालाई इन्डिया सेन्टर्ड र इरेस्पोन्सिबल तरिकाले प्रस्तुत गर्ने इन्डियन मिडिया। साँच्चै भन्ने हो भने इन्डियन मिडियाले टिआरपी र इन्डियन गभर्मेन्टलाई राम्रो देखाउन जे पनि प्रेजेन्ट गर्ने गरेको पाइन्छ। त्यस्तै नेपाल र इन्डिया बीच भएको लिपु लिम्पिया कालापानी डिस्प्युटलाई इन्डियन मिडियाले यसरी प्रेजेन्ट गर्छ कि नेपालले फल्स क्लेम गरेको छ र त्यो डिस्प्युटेड एरिया इन्डियाकै हो भनेर।
को देखकर ओली का दिल ओले ओले करने लगा। वो हर फैसले से पहले यांकी से सलाह लेने लगे।
यांकी के हुस्न के जाल में फंसकर ओली बिन पानी मछली की तरह तड़पने लगे और अब जो यांकी बोले वो ओली किया करने लगे।
को लगा सफेद होती उम्र में रंगीनियां सी आ गई हैं, लेकिन ये एक छलावा निकला।
जसको कारण नेपालमा ब्याक अफ इन्डिया र गो अवे इन्डियन मिडिया जस्ता ह्यासट्यागहरू निकै प्रचलित छन्। र यस्तै अब्जेक्सनेबल र इरेस्पोन्सिबल रिपोर्टिङ गरेकै कारणले सन् 2020मा तत्कालीन सरकारले इन्डियाका सबै प्राइभेट मिडियाहरूलाई नेपालमा ब्यान पनि गरेको थियो, जहाँ पब्लिक मिडिया दूरदर्शन मात्रै नेपालमा सञ्चालन गर्न पाइन्थ्यो। वेल, इन्डियाले हेट डिजर्भ गर्छ कि गर्दैन भन्ने कुरा मान्छेको ओपिनियन अनुसार हुनसक्छ, तर आजको समयमा नेपाल र हामी नेपाली इन्डियासँग एकदम नै ज्यादा डिपेन्डेन्ट भने अवश्य रहेका छौँ। ट्रेडिङ र इकोनोमिक्सलाई हेर्ने हो भने इन्डिया नै नेपालको लार्जेस्ट ट्रेडिङ पार्टनर रहेको छ, यानि कि नेपालमा इम्पोर्ट हुने अति आवश्यक वस्तुदेखि लिएर नेपालबाट एक्सपोर्ट हुने हाम्रा प्रोडक्टहरू एराउन्ड 60% इन्डिया र इन्डियन मार्केटमै डिपेन्डेन्ट रहेको छ। सिटी एक्सप्रेसको रिपोर्ट अनुसार नेपालमा रेमिट्यान्स भित्रिने कन्ट्रीको लिस्टमा इन्डिया सेकेन्ड नम्बरमा रहेको छ। नेपाल जस्तो ल्यान्डलक कन्ट्रीलाई ट्रान्जिट रुट प्रोभाइड पनि इन्डियाले नै गरेको पाइन्छ, जुन काकडभिट्टाबाट इन्डियाको फुलबारी हुँदै बङ्गलादेशको बङ्गलाबन्धासम्म रहेको छ। नेपालमा हुने फरेन इन्भेस्टमेन्टमा पनि पहिलो नम्बरमा इन्डिया नै रहेको छ। 2015मा गएको भूकम्पले देश नै तहस नहस भएको बेला नेपाललाई सबैभन्दा धेरै फरेन एड दिने देश पनि इन्डिया नै थियो, जुन काठमाडौँ स्थित इन्डियन एम्बेसीको अनुसार 1.54 बिलियन एनपिआर रहेको थियो। अन्त्यमा आउँदा हामीले के कुरा बुझ्नुपर्छ भन्दा यदि इन्डियाले हाम्रो साँच्चै हेट डिजर्भ गर्ने हो भने हामीलाई कुनै पनि इन्डियासँग रिलेटेड चिज, कन्टेन्ट र मानिसहरू मन नपर्नु पर्ने हो। तर यस्तो धेरै कुराहरू र मानिसहरू छन् जसलाई हामी चाहेर पनि हेट गर्न सक्दैनौँ। विभिन्न समय, परिस्थिति र लिमिटेड पर्सनालिटीहरूको कारणले गर्दा आज नेपाल र इन्डियाको सिचुएसन यस्तो छ। यदि नेपाल र स्पेसियल्ली इन्डिया र इन्डियन्सहरूले यो कुरा बुझेर यसमा केही सुधार गर्ने हो भने हाम्रो धमिलो हुँदै गएको सम्बन्ध सुध्रेर एकअर्कालाई रेस्पेक्ट र सहयोग गर्यो भने दुवै देशलाई राम्रो हुन जान्छ। र आशा छ भविष्यमा यो कुरा नेपाल, नेपाली, इन्डिया र इन्डियन्सहरूले बुझेर दुई देश बीचको सम्बन्धलाई अझै राम्रो र दह्रो बनाएर लग्नेछन्। धन्यवाद।